अनि राजा ल्याइदिन्छु भन्छ, हिन्दू राष्ट्र ल्याइदिन्छु भन्छ, व्यवस्था चेन्ज गर्छु भन्छ भित्र। म त के भन्छु भने सिंहदरबारका माननीय ज्यूहरूले सबले ज्ञानेन्द्र शाहीलाई चाहिँ कालो मोसो र जुत्ताको माला लगाएर सिंहदरबारबाट बाहिर निकालिदिँदा हुन्छ। बाहिर यसलाई के छुने, हावा तालमा फे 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 मुर्गा बनाइदिएको छ। अब प्रचण्डलाई भोट दिएर प्रधानमन्त्री बनाउँछ, त्यही प्रचण्डलाई आतङ्कवादी भन्छ। अनि आतङ्कवादीलाई भोट दिने यो ठुलो आतङ्कवादी होइन त। ओलीजीलाई पनि त्यस्तै गर्छ। अब ओलीजीलाई चाहिँ जसरी पनि राजीनामा दे भन्छ, यो भतुवाले को ल्याउँछ त अर्को प्रधानमन्त्री? शेरबहादुर ल्याउँछ र शेरबहादुरजीलाई पनि त्यसरी गाली गर्न थाल्छन् यिनले। भने यिनले अगाडि राख्ने, अब बाँदर मुखेलाई अगाडि राखेर देश चल्छ। म त प्रधानमन्त्रीज्यूलाई के भन्छु भने त्यो सिंहदरबारबाट सबै पार्टी निकालिदिएर काङ्ग्रेस र एमाले भएर दुई अमेरिकाको जस्तो क्या डेमोक्रेसी र रिपब्लिक, हामी आउँछौँ नि त ती पार्टीमा। अब हाम्रो समय आएको छ भाइ, हामी थोरै बरु गोली आएन भाइ, हामी त चलाउन आएको हो। हामीसँग कुटकुटेर छ नीति, सबै थोक आउँछ हामीलाई, नाच्न गाउन रमाइलो गर्न डान्स गर्न हिपहप सिपहप ब्याडल स्याडल गाली गर्न धैर्यता देश चलाउन ठोक्न ठाक्न सब आउँछ हामीलाई। मुकुल ढकालदेखि चुकुल प्रसाद ढाका प्रसाददेखि चल्दै आएका काण्ड हुन्। अब सोडिङ वाग्ले साइडमा रासपाभित्र आफै लफडा छ। अब उता निकिता भाउजू आउँदैछिन् फेरि रासपामा, नाम आउँदैछ फेरि। भनेपछि रविलाई त छिया छिया आफ्नै पार्टीले पार्छ। मैले अघि एउटा शब्द भनेको थिएँ नि, प्रचण्डलाई ल्याएर राखे पानीको लिउ पुगो पल्ला छेउ, रविको घन्टी मुकुलेले बनायो, रविको विधान मुकुलेले लेख्यो, अहिले रवि अपराधी भन्छ, मुकुले रासपा फ्याँ परेर हेरेको छ। कालो मोसो दलेर चारपाटा मुड ल्याएर गधामा चढाएर घुमाइदिनु नि। प्रधानमन्त्रीज्यूलाई त मैले भनेको चाँडो जेल हाल्नु, यसले 12 लाख नेपाली जनतालाई मुर्गा बनाइदियो। रविजी गृहमन्त्री भयो, माल बोको मुकुलेले कति यसको सम्पत्ति हेर्नुपर्छ, यो ड्रग्सिस हो, यो गजेडी हो यो मुकुल ढकाल। भने यस्ता युवालाई हामीले कसरी सत्तामा दिने? यही नै प्रधानमन्त्रीजीको आवाज छ। कोही आगो लाउँछु भनेर आउँछ, कोही म बाघ हो भनेर आउँछ, कोही चुकुल प्रसाद जस्तो आउँछ। कसलाई विश्वास गर्ने? राजनीतिक वैचारिक राजनीति गरेर आओ न, अब तिमीहरूकै पालो भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त। लोकतन्त्र हो, बोल्न पाइन्छ, अधिकार छ, तर लोकतन्त्रले यो दिँदैन नि त। अब सबै थोक सिध्याइदिया हो, बङ्गलादेश बनाइदिया हो, प्रधानमन्त्रीलाई गोली ठोक। उहाँ अमेरिकामा बसेर साइबर सेनाहरू प्रधानमन्त्रीलाई मार्ने प्लानिङ गर्छन्। टिकटकमा हेर्नु न, मसँग रेकर्ड छन् भनी यहाँ के भइरहेछ यो देशको पब्लिक हेर्नु त। भने यस्ता व्यक्ति जेल जान्छन्, यिनका बुढी पहिला जान्छन्, यिनका छोराछोरी चाहिँ पढ्न पाउँदैनन्। अनि यी के गर्दैछन्, के बोल्दै, सामाजिक सञ्जाल त्यो टिकटकमा हेर्नुहुन्छ भने बाँसमा हालेर प्रधानमन्त्री र गृहमन्त्रीको लास बनाएर कुदाउ, हाम्रै लास बनाएर कुदाउनु, ए नगर न भन्यो भने आमा दिदी बहिनीको गाली गर्छ। भनेपछि लोकतन्त्र यो होइन। अब लोकतन्त्रलाई ठिक पार्न प्रधानमन्त्रीज्यू आउनुभएको छ। जनताको अधिकार, जनताको सुशासन, सम्पूर्ण कुरा जनताको हो नि त। त्यही चिज प्रधानमन्त्रीले दिँदा किन सबको पाद निक्लिँदैछ यहाँ, सबलाई किन डकार आउँदैछ यहाँनिर? हँ ठिक छ त, रविलाई हाल्नुभयो त जान त एमालेका पनि गएका छन्, काङ्ग्रेसका पनि गएका छन्, यहाँ त केही अब प्रचण्ड जस्ता जेल जान्छन्, यहाँ ज्ञानेन्द्र शाही जस्तो जेल जान्छ, यिनलाई बाहिर राख्ने नै होइन। प्रधानमन्त्रीज्यूले त कम गरिदिनु भएको छ, यो स्पिड बढाउनु पर्यो। उता रमेश लेखकज्यू गृहमन्त्री फेरि एकदम आदरणीय, हामीले काङ्ग्रेसमा सबै फटा छैनन् नि त, पार्टीलाई कहिले गाली गर्दैन रवि चुनाले। त्यहाँभित्र भएका गगन थापा, विश्व प्रकाश जस्ता, आर्जु देउपा राणा, हाम्रो चाहिँ शेरबहादुर देउपा जस्ता, यो कैलाश सिरोहिया, हाम्रो अर्को बाँदर मुखे त्यो विनोद चौधरी, यस्ता यस्तालाई पो ठोक्ने हो त हामीले। हाम्रो हेर्नु त काङ्ग्रेसमा अब हाम्रो सुनिल शर्माजी हेर्नु कति भद्र भलादमी हुनुहुन्छ, कस्तो राम्रो काम गर्नुहुन्छ। जस्तो अब हाम्रै उहाँ हेर्नु त तपाईँको गृहमन्त्री अहिलेको रमेश लेखकज्यू आदरणीय, एकदम राम्रो बोल, सफा क्लियर, पार्टीलाई पनि बचाउनु छ। यत्रो लामो नाक गरेको हिजो त्यही रवि लामिछानेलाई जेल हालौँ भन्ने उही एकछिन म भन्दैछु, ऋषि धमला, सूर्य थापाले गरेको, हाम्रो माननीयज्यूले गरेको न्याय ठिक छ भन्ने, आज त्यही सूर्य थापालाई ल्याएर प्रेस मिटमा चाहिँ बदनाम गरेर रविलाई छोड भन्ने, भनेपछि यी भतुवागिरी पत्रकारिता गरेर काम छैन अब यो देशमा।
ऋषि धमला,
जस्तो यो गगन थापाज्यूलाई हेरौँ, यो सबै कयामत त गगन थापाज्यूको हो नि। धनबहादुरलाई बचाइरहेका छन् उसले, कैलाश सिरोहिया, विनोद चौधरी, भाउजू, उनलाई बचाउनलाई रवि हालिया हो नि त। काहीँ 50 लाख लिएको, चाहिँ थोरै थोरै पैसा लेनदेन गरेको त देखियो, देखिएपछि त्यो शङ्काको भरमा रविजीलाई उठाइयो, त्यो त छानबिन हुनै दिनुपर्छ नि त रविजीले पनि। तर हाम्रो जनताको भनाइ चाहिँ के थियो भने काङ्ग्रेसले त पेलेकै हो, प्रधानमन्त्रीज्यूलाई पेलेकै हो, प्रधानमन्त्रीज्यूलाई त गगन थापाले, हाम्रो केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुलो दुश्मन भनेकै गगन थापा हो राजनीतिकमा। हजुर यही हो समस्या। बेलुका भएपछि सबै प्रधानमन्त्रीका घरमा भेटिन्छन्, हजुर हामीलाई एउटा पद दिनु भन्दै, अनि आएर एकाएक निकितासँग बिहा गर्नु, अनि ससुरो उद्धव पौडेल हुनु भनेको त दालमे काला त है, राज्यले त गर्छ, भोलि रासपाका नेता पनि जान सक्छन्, मुकुल ढकाल पनि जान सक्छ, यसमा त ठुलो कुरा हुँदैन। तर रवि अपराधी त होइनन् नि त। भने यो फुइयाँ उडाएर चाहिँ रविलाई जेल हाल्ने भनेको काङ्ग्रेसका केही नेता र पुरा रासपा परिवार। मैले के भन्छ, अब माओवादीमा हेर्नु, हाम्रो पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ, अब उनलाई दिनु नि प्रचण्डले हटेर, अब प्रचण्डले त जानै पर्छ जेल। अब नारायण काजी श्रेष्ठलाई माओवादीको चाहिँ एउटा अध्यक्ष बनायो भने यसो एक दुई सिट त कहीँबाट ल्याउला, रहौला नि त माओवादीको। 89सम्म चाहिँ एउटा पार्टी एउटा सिट भए पनि रहनु पर्यो, बुझ्नुभयो नि तपाईँले। भने अब हेर्नु, अब यता एमालेमा पनि कति राम्रा राम्रा व्यक्तित्वहरू छन् होइन। भने पार्टीलाई गाली गर्ने होइन, त्यहाँभित्र भएका खराब व्यक्तिलाई उनीहरूले पनि सकिराखेका छैनन् कारवाही गर्न। केही नभइकन हावा नचलिकन पात हल्लिँदैन, रविजी दुल्दैन उहाँको भनेको छुइनँ। तर यी अहिलेका ज्ञानेन्द्र साई, गगन थापाहरूभन्दा चाहिँ धेरै राम्रो मान्छे हो रविजी, सुन्नु यता। र जति पनि घुमाइँदैछ, जति पनि मुद्दा लगाइन्छ, ठिक छ, त्यो अदालतको कुरा हो, सम्माननीय अदालतले हेरिरहेछ। र देशमा प्रधानमन्त्री पनि हुनुहुन्छ, राष्ट्रपति पनि हुनुहुन्छ, गृहमन्त्री पनि हुनुहुन्छ, सबै थोक छ। यो एउटा राष्ट्रिय राजनीतिक हुन्छ, राजनीतिक भएपछि राष्ट्रिय चल्ने हो। अब रविजीलाई रसुवाको पनि छ फेरि पक्राउ पुर्जी, अब रविजीलाई अझै हिरासतमा राख्ने प्लानिङ छ, किनभने रविजीलाई पूर्वपक्षी आएर भने त रविजीको सभापति पद पनि सिद्धियो, सदस्यता पद पनि सिद्धियो, रहेन।
संसद पनि
हाल्ने चाहिँ पूर्वपक्षकै लागि प्लानिङ छ। तर हामीले के विचार गर्नुपर्छ भने जसले सुकै जेसुकै भने पनि अहिलेको प्रधानमन्त्री, देशको प्रधानमन्त्री भनेको केपी शर्मा ओलीजी हुनुहुन्छ र उहाँले सही निर्णय पनि गर्नुहुन्छ। 2-3 महिना बस्दैमा जाँदैमा रविजी सिद्धिने होइनन्, तर रविजीलाई नसिद्ध्याइदिउन् भन्ने कुरा चाहिँ हाम्रो हो। हुन त अब रविजीलाई सिद्ध्याए भन्छन् नि त, त्यति सजिलै सिद्धिँदैनन्। त केपी शर्मा ओलीजी 14 वर्ष जेल बस्दा सिद्धिनु भयो त? पछि आएर वामदेव गौतमहरूलाई लखेटिदिनु भयो, सिद्धिनु भयो त? झलनाथ खनाललाई लखेटिदिनु भयो, सिद्धिनु भयो, भीमरावललाई सबै सिद्धियो त? एमाले सिद्धियो भन्नु, झन् एमाले त बन्दै जाँदैछ। भने ओलीजीको जुन एउटा पार्टी चलाउने एउटा क्षमता छ, उहाँको अठोट छ, त्यो सम्पूर्ण कुरा उहाँबाट सिक्नुपर्छ। हुन्छ, राजनीतिकमा तलमाथि गर्नु पनि पर्छ। हिजोको दिनमा रविलाई काङ्ग्रेसले प्रधानमन्त्री नभएका बेला राति 12 बजे लगेर खाल्टामा झारिदिएको के हुन्थ्यो? खोया हुन्थ्यो। यसो दुई चारजना मान्छे कराउँथ्यो, त राजनीतिक थियो। हिजो मदन भण्डारीलाई पनि हालिया हो, राजालाई पनि मारिया हो। ऊ अमेरिकामा ट्रम्पले हेर्नु न आफै गोली चलायो त, उसलाई सुट हानिदियो, आफू राष्ट्रपति भइदियो। भने राजनीतिकमा उदण्डो कुदण्डो मचिन्छ। यो भएको अहिले राजनीतिक हो। राजनीति कसरी भयो? रविजीले मैबाट सुरु गर्नु भन्नुभएको छ नि त, आफू गृहमन्त्री हुँदा पनि। अब रविजीले सुरु गरेपछि त यहाँ सबै आने माने काने सबै आउँछन्। जस्तो यो गगन थापाज्यूलाई हेरौँ, यो सबै कयामत त गगन थापाज्यूको हो नि। धनबहादुरलाई बचाइरहेछन् उसले, कैलाश सिरोहिया, विनोद चौधरी, भाउजू, उनलाई बचाउनलाई रवि हालिया हो नि त। भने टर्चर कसले भोग्नु परेको छ? प्रधानमन्त्रीज्यूले आफ्नो सरकार पनि चलाउनु छ, देश पनि बचाउनु छ, जनता पनि चलाउनु छ, नन्हे मुन्ने बच्चालाई पनि हेर्नु छ, मार्केट पनि हेर्नु छ, ब्याङ्क पनि चलाउनु छ, बिजनेस पनि चलाउनु छ, विश्वका देशहरूसँग पनि मिलेर अगाडि बढ्नुपर्छ। भने कूटनीतिक नभएपछि चाहिँ दुःख पाइन्छ। रविजीमा कूटनीतिकको कमी थियो, भएको यही हो, अरू केही होइन। अब तपाईँको कूटनीतिक कमी त यहाँ पत्रकारितामा पनि छ। जस्तो हाम्रो एउटा भतुवा छ ऋषि धमलो, यत्रो लामो नाक गरेको, हिजो त्यही रवि लामिछानेलाई जेल हालौँ भन्ने उही एकछिन म भन्दैछु, ऋषि धमला सूर्य थापाले गरेको, हाम्रो माननीयज्यूले गरेको न्याय ठिक छ भन्ने, आज त्यही सूर्य थापालाई ल्याएर प्रेस मिटमा चाहिँ बदनाम गरेर रविलाई छोडा भन्ने भनेपछि यी भतुवागिरी पत्रकारिता गरेर काम छैन अब यो देशमा।
ऋषि धमला।
त्यो हिसाबले गर्दाखेरि अब यहाँनिर चाहिँ समक सिकाउनको लागि केही ठुल्ठुला पत्रकारलाई पनि जेल हाल्नुपर्छ, ऋषि धमला जस्ताका पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। अब सुरु भयो नि त, रविजीबाट सुरु भएपछि अब सबैमा लागू हुने हो यो। माननीयज्यूले के भन्नुभएको छ भने 15% रविजी नभइदिनु भएको भए त दाग पनि लाग्ने थिएन। त्यो 15%ले बितायो नि त, त्यो उहाँ त सेयर हुनुभयो नि त। पैसा त आयो त गोर्खा मिडियामा आयो, तर उहाँ सेयर देखियो नि त। काहीँ 50 लाख लिएको चाहिँ थोरै थोरै पैसा लेनदेन गरेको त देखियो। देखिएपछि त्यो शङ्काको भरमा रविजीलाई उठाइयो, त्यो त छानबिन हुनै दिनुपर्छ नि त रविजीले पनि। तर हाम्रो जनताको भनाइ चाहिँ के थियो भने काङ्ग्रेसले त पेलेकै हो, प्रधानमन्त्रीज्यूलाई पेलेकै हो। प्रधानमन्त्रीज्यूलाई त गगन थापाले, हाम्रो केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुलो दुश्मन भनेकै गगन थापा हो राजनीतिकमा। केही दिन अगाडि कृपे प्रसाद ओली भन्थ्यो प्रधानमन्त्री हुनुभएको हजुर, यही हो समस्या। बेलुका भएपछि सबै प्रधानमन्त्रीका घरमा भेटिन्छन्, हजुर हामीलाई एउटा पद दिनु भन्दै। भनेपछि अब हामीले के बुझ्नुपर्छ भने रविजीको बारेमा जुन बाहिर हो हल्ला छ यो हामीले मान्ने होइन। 15% सेयर होल्डर, अब एकाएक टिभीमा आउनु, अनि आएर एकाएक निकितासँग बिहा गर्नु, अनि ससुरो उद्धव पौडेल हुनु भनेको त दालमे काला त है। राज्यले त गर्छ, भोलि रासपाका नेता पनि जान सक्छन्, मुकुल ढकाल पनि जान सक्छ, यसमा त ठुलो कुरा हुँदैन। तर रवि अपराधी त होइनन् नि त। भने यो फुइयाँ उडाएर चाहिँ रविलाई जेल हाल्ने भनेको काङ्ग्रेसका केही नेता र पुरा रासपा परिवार, मुकुल ढकालदेखि चुकुल प्रसाद, ढाका प्रसाददेखि चल्दै आएका काण्ड हुन्। अब सोडिङ वाग्ले साइडमा, रासपाभित्र आफै लफडा छ। अब उता निकिता भाउजू आउँदैछिन् फेरि रासपामा, नाम आउँदैछ फेरि। भनेपछि रविलाई त छिया छिया आफ्नै पार्टीले पार्छ। मैले अघि एउटा शब्द भनेको थिएँ नि, प्रचण्डलाई ल्याएर राखे पानीको लिउ पुगो पल्ला छेउ, रविको घन्टी मुकुलेले बनायो, रविको विधान मुकुलेले लेख्यो, अहिले रवि अपराधी भन्छ मुकुले, रासपा फ्याँ परेर हेरेको छ। कालो मोसो दलेर चारपाटा मुड ल्याएर गधामा चढाएर घुमाइदिनु नि। प्रधानमन्त्रीज्यूलाई त मैले भनेको चाँडो जेल हाल्नु, यसले 12 लाख नेपाली जनतालाई मुर्गा बनाइदियो। रविजी गृहमन्त्री भयो, माल बोको मुकुलेले कति यसको सम्पत्ति हेर्नुपर्छ। यो ड्रग्सिस हो, यो गजेडी हो यो मुकुल ढकाल। भने यस्ता युवालाई हामीले कसरी सत्तामा दिने? यही नै प्रधानमन्त्रीजीको आवाज छ। कोही आगो लाउँछु भनेर आउँछ, कोही म बाघ हो भनेर आउँछ, कोही चुकुल प्रसाद जस्तो आउँछ। कसलाई विश्वास गर्ने? राजनीतिक वैचारिक राजनीति गरेर आओ न, अब तिमीहरूकै पालो भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त। लोकतन्त्र हो, बोल्न पाइन्छ, अधिकार छ, तर लोकतन्त्रले यो दिँदैन नि त। अब सबै थोक सिध्याइदिया हो, बङ्गलादेश बनाइदिया हो, प्रधानमन्त्रीलाई गोली ठोक। उहाँ अमेरिकामा बसेर साइबर सेनाहरू प्रधानमन्त्रीलाई मार्ने प्लानिङ गर्छन्। टिकटकमा हेर्नु न, मसँग रेकर्ड छन् भनी यहाँ के भइरहेछ यो देशको पब्लिक हेर्नु त। भने यस्ता व्यक्ति जेल जान्छन्, यिनका बुढी पहिला जान्छन्, यिनका छोराछोरी चाहिँ पढ्न पाउँदैनन्। अनि यी के गर्दैछन्, के बोल्दै, सामाजिक सञ्जाल त्यो टिकटकमा हेर्नुहुन्छ भने बाँसमा हालेर प्रधानमन्त्री र गृहमन्त्रीको लास बनाएर कुदाउ, हाम्रै लास बनाएर कुदाउनु, ए नगर न भन्यो भने आमा दिदी बहिनीको गाली गर्छन्। भनेपछि लोकतन्त्र यो होइन। अब लोकतन्त्रलाई ठिक पार्न प्रधानमन्त्रीज्यू आउनुभएको छ। जनताको अधिकार, जनताको सुशासन, सम्पूर्ण कुरा जनताको हो नि त। भने त्यही चिज प्रधानमन्त्रीले दिँदा किन सबको पाद निक्लिँदैछ यहाँ, सबलाई किन डकार आउँदैछ यहाँनिर? ठिक छ त, रविलाई हाल्नुभयो त जान त एमालेका पनि गएका छन्, काङ्ग्रेसका पनि गएका छन्। यहाँ त केही अब प्रचण्ड जस्ता जेल जान्छन्, यहाँ ज्ञानेन्द्र शाही जस्तो जेल जान्छ, यिनलाई बाहिर राख्ने नै होइन। प्रधानमन्त्रीज्यूले त कम गरिदिनु भएको छ, यो स्पिड बढाउनु पर्यो। उता रमेश लेखकज्यू गृहमन्त्री फेरि एकदम आदरणीय, हामीले काङ्ग्रेसमा सबै फटा छैनन् नि त, पार्टीलाई कहिले गाली गर्दैन रवि चुनाले। त्यहाँभित्र भएका गगन थापा, विश्व प्रकाश जस्ता, आर्जु देउपा राणा, हाम्रो चाहिँ शेरबहादुर देउपा जस्ता, यो कैलाश सिरोहिया, हाम्रो अर्को बाँदर मुखे त्यो विनोद चौधरी, यस्ता यस्तालाई पो ठोक्ने हो त हामीले। हाम्रो हेर्नु त काङ्ग्रेसमा अब हाम्रो सुनिल शर्माजी हेर्नु कति भद्र भलादमी हुनुहुन्छ, कस्तो राम्रो काम गर्नुहुन्छ। जस्तो अब हाम्रै उहाँ हेर्नु त तपाईँको गृहमन्त्री अहिलेको रमेश लेखकज्यू आदरणीय, एकदम राम्रो बोल, सफा क्लियर, पार्टीलाई पनि बचाउनु छ, गगनेलाई पनि बचाउनु छ। अब उहाँ गगने म बस्छु गृहमन्त्री भन्दै, तर ओलीजीले गृहमन्त्री दिनुहुन्न, दियो भने उसलाई अरू केही देला काङ्ग्रेसबाट होइन, तर गृहमन्त्री बनायो भने त एमालेको पो बन्छ त, थोरै नै काङ्ग्रेसको बन्छ त, बन्दैन। त्यो हिसाबले गर्दा मैले चाहिँ हजुरहरूलाई भन्न खोजेको के हो भने हामीले देश बनु बनाउँछ, हामी बन्नु पर्यो। हामी पनि बनेपछि पो नेता बन्छन् त। सामाजिक सञ्जालमा बसेर बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीकी आमालाई गाली गरिरहेछ, प्रधानमन्त्रीकी श्रीमतीलाई गाली गरिरहेछ, हामीलाई गाली गरिरहेछ, कसैलाई छोडिया छैन। ए एमालेका झोले भन्छन् मलाई त ल, अहिले सिधै एमालेका झोले भन्छन्। अब हेर्नु अपराधीहरू कस्ता अपराधी छन् हेर्नु त। मैले के भन्छ, अब माओवादीमा हेर्नु, हाम्रो पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ, अब उनलाई दिनु नि प्रचण्डले हटेर, अब प्रचण्डले त जानै पर्छ जेल। अब नारायण काजी श्रेष्ठलाई माओवादीको चाहिँ एउटा अध्यक्ष बनायो भने यसो एक दुई सिट त कहीँबाट ल्याउला, रौला नि त माओवादीको। 89सम्म चाहिँ एउटा पार्टी एउटा सिट भए पनि रहनु पर्यो, बुझ्नुभयो नि तपाईँले। भने अब हेर्नु, अब यता एमालेमा पनि कति राम्रा राम्रा व्यक्तित्वहरू छन् होइन भने पार्टीलाई गाली गर्ने होइन, त्यहाँभित्र भएका खराब व्यक्तिलाई उनीहरूले पनि सकिराखेका छैनन् कारवाही गर्न। कतिलाई कारवाही गर्नुभयो ओलीजीले? काङ्ग्रेसले कसैलाई कारवाही गर्छ? ओलीजीले त भामेलाई सन्काइदिनु भयो। अर्को हेर्नु त्यो अर्को त्यो भीम रावल,
माधव
अनि ऊ त अब झन् आतङ्कवादी भयो नि भीम रावल त भने। अब तपाईँको हेर्नु झलनाथ खनाल हेर्नु भने हामीले के भन्नु, ओलीजी त त्यही हुनुहुन्छ त, आज पनि प्रधानमन्त्री हुनुहुन्छ भने राजनीतिकमा धैर्यताको जरुरी छ। राजनीति गर्न तपाईँको राजनीति, रणनीति, कूटनीति हुन्छ, तिनवटा नीति चाहिन्छन्। ती नीति युवासँग छैनन्, सिधै आउँछन्, फर्स्ट स्टेसन हानिदिन्छु भन्छन्, भित्तामा जाकिन्छन्, पोस्टर बनेर बस्छन्। त्यो हिसाबले गर्दा मलाई पनि त मन छ, म पनि 42 वर्षको भएँ, मलाई पनि मेरो गाउँबाट चुनाव लडेर मैले गाउँ बनाउन नाम छोडेर जान्छु, मलाई पनि रहर छ, मलाई पनि प्रधानमन्त्री बन्ने रहर छ, मलाई रोकेर हुन्छ? म त आफ्नो राजनीति गर्दैछु, देशको लागि लड्दैछु भने मलाई चाहिँ रोक्ने? अनि दुर्गे प्रसाई जस्ता अपराधी आइदिने, प्रकाश ढोगीहरू जस्ता आइदिने। अनि मैले के भन्दैछु भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यूलाई चाहिँ चाँडोमा चाँडो, स्पिड कम भइरहेछ जस्तो अब माइती घर मण्डलामा उफ्रिने यत्रा यत्रा तिग्रा बोकेका मेन पावरभित्रबाट पनि कुटेकै छन्, बाटामा हिँड्नेलाई पनि कुटेकै छन्, यस्तो अराजकता छ। अझै प्रधानमन्त्रीज्यूले अझै लुज गरिदिइराख्नु भएको छ भने म के भन्छु भने गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई यो चाँडोमा चाँडो सामाजिक सञ्जाल र यो रोडमा यो आन्दोलनै हुनु भएन।
जस्तो अब
यहाँ दुई तिहाईको सरकार छ, छिटो छिटो गर्नु पर्यो, लगेर थुन्नु पर्यो, जेलहरूको बनाउनु नि होइन भन्नु न। जस्तो हाम्रो मूल यहाँ छ त, मूल पानीमा छ त त्यत्रो सयौँ रोपनी जग्गा, कमसेकम 20,000 कैदी आँट्ने बनाइदिनु, एउटैमा राखिदिनु नि, यी टुक्क टुक्क किन बनाउने हो कि होइन भन्नु त। त्यो हिसाबले गर्दाखेरि मुद्दा चलेकालाई उता लगेर हालिदिने, पूर्वपक्षकालाई यतै उधी राख्ने, अब हिरासत त कस्टडी भइहाल्छ भने चलानी भएकालाई जेल पठाइदिने, लगेर पहाड फोड्न लाउने यिनलाई, त्यो दुर्गे प्रसाई जस्तालाई पहाड फोड्न लाउनु पर्यो। हिजो राजाको सम्पत्ति खाने उही, पुलमा बम पड्काउने उही, बङ्कर बनाउने उही, तपाईँको हिजो चाहिँ तपाईँको कल कारखाना बेचेर खाने उही, माओवादी कालमा दुनियाँ नेपालीका छोरालाई मार्ने उही, राजवंशीका बोराका पैसा खोजेर एभरेस्ट ब्याङ्क आगो लगाउने उही, अनि आज आएर चाहिँ म्यामपेका लोकतन्त्र ठिक भएन, हामी प्रधानमन्त्री बन्न आएका छौँ, ऊ लोकतन्त्र ठिक भएन भन्छ भने हामीले यही व्यवस्थामा बसेर यही व्यवस्थाका त्रुटिलाई सुधारेर यही व्यवस्थाबाट कार्यकारी प्रधानमन्त्री पनि बनाउन सकिन्छ। त पार्टी खारेज गर भन्छ, पार्टी भएन भने देश बन्छ, पार्टी भएन भने राष्ट्रिय बन्छ। रविले किन पार्टी खोलेको त? पार्टी भएन भने राष्ट्रिय चल्दैन नि त। आज पो ओलीजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, त्यही भएर रविलाई चाहिँ नारिँदैछ। रवि भनेका बर बादशाह हुन्, उनलाई नारिँदैछ, उनलाई सिकाइँदैछ, यी पाङतुरेहरू जे पायो त्यही बोल्छन् भने यी यसरी आएका। अब हेर्नु अर्को ज्ञानेन्द्र साई, त्यो पनि फ्रस्ट्रेसन भएर आएको, खुट्टो उत्तानो पारेर प्रचण्डलाई मार्छु र ओलीलाई मार्छु भन्छ, आतङ्कवादी भन्छ, यही व्यवस्थामा बसेर हाम्रो सेलरी खाइराखेको छ। अनि राजा ल्याइदिन्छु भन्छ, हिन्दू राष्ट्र ल्याइदिन्छु भन्छ, व्यवस्था चेन्ज गर्छु भन्छ भित्र। म त के भन्छु भने सिंहदरबारका माननीय ज्यूहरूले सबले ज्ञानेन्द्र साईलाई चाहिँ कालो मोसो र जुत्ताको माला लगाएर सिंहदरबारबाट बाहिर निकालिदिँदा हुन्छ। यो बाहिर यसलाई के छुने, हावा तालमा फ्या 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 मुर्गा बनाइदिएको छ। अब प्रचण्डलाई भोट दिएर प्रधानमन्त्री बनाउँछ, त्यही प्रचण्डलाई आतङ्कवादी भन्छ, अनि आतङ्कवादीलाई भोट दिने यो ठुलो आतङ्कवादी होइन त। अनि ओलीजीलाई पनि त्यस्तै गर्छ। अब ओलीजीलाई चाहिँ जसरी पनि राजीनामा दे भन्छ, यो भतुवाले को ल्याउँछ त अर्को प्रधानमन्त्री? फेरि शेरबहादुर ल्याउँछ र शेरबहादुरजीलाई पनि त्यसरी गाली गर्न थाल्छन् यिनले। भने यिनले अगाडि राख्ने, अब बाँदर मुखेलाई अगाडि राखेर देश चल्छ। म त प्रधानमन्त्रीज्यूलाई के भन्छु भने त्यो सिंहदरबारबाट सबै पार्टी निकालिदिएर काङ्ग्रेस र एमाले भएर दुई अमेरिकाको जस्तो क्या डेमोक्रेसी र रिपब्लिक, हामी आउँछौँ नि त ती पार्टीमा। अब हाम्रो समय आएको छ भाइ, हामी थोरै बरु गोली आएन भाइ, हामी त चलाउन आएको हो। हामीसँग कुटकुटेर छ नीति, सबै थोक आउँछ हामीलाई, नाच्न गाउन रमाइलो गर्न, डान्स गर्न, हिपहप सिपहप ब्याडल स्याडल, गाली गर्न, धैर्यता, देश चलाउन, ठोक्न ठाक्न सब आउँछ हामीलाई। त्यो हिसाबले गर्दा हामी चाहिँ मसला हो राजनीतिको। म त्यही भएर बार बार मैले एमालेका नेताज्यूहरूसँग यही कुरा गर्छु, उहाँहरूलाई पनि म यस्तै भन्छु, काङ्ग्रेसका नेताज्यूहरूलाई पनि यही भन्छु। ठुला पार्टी नै यिनै हुन्, अब आउने सबै पागल जस्तो आइदिएपछि कसरी भन्ने? अब एउटा अलिकति भर रविजीमा छ, त्यो पनि अब के हुन्छ त्यो अलग कुरा हो होइन। अहिले अदालतमा छ, हामीले बोल्न मिल्दैन। अब हाल्नुपर्छ नि छ भने निकिता के विनिता पनि हाल्नुपर्छ, सुनिता पनि हाल्नुपर्छ, महारानी के यिनीहरू त महारानी त होइनन्, ठगाठगीहरू त होइन। भोलि ओलीजीलाई पनि हाल्नुपर्छ छ भने हाल न मुद्दा त। दुर्गे पर्सेले ओलीजीको कम्बोडियामा छ भन्थ्यो भने मुद्दा हालेको भए हुन्थ्यो त। प्रचण्डलाई हाल्दा भयो होइन, सबैलाई हाल्दा भयो नि त। गलत छ भने त को बाँच्छ र? नेपालको कानुनले त छोड्दैन। अनि त्यस्तो गरेर देश चल्दैन। र एउटा राष्ट्रिय पिता, एउटा गिनिज बुकमा नाम लेख्नुपर्छ केपी शर्मा ओलीजीको। तपाईँले यति कुरा याद गर्नु। अस्ति एउटा कहानी भयो तुक्का, मिनबहादुरले चाहिँ ओलीलाई जग्गा दानमा दिए भने, अनि फेरि मिनबहादुर चाहिँ भ्रष्टाचारी हो भनेर जेल पनि हालेको छ, पूर्वक हालियो नि त। अहिले बाहिरै ऊ पनि त एउटा कानुनमै छ, कानुनले हेरिरहेछ भने अब मिनबहादुरले भ्रष्टाचारी भने त मिनबहादुरबाट 11-12 रोपनी जग्गा कसरी फुत्काइदियो होला नि ओलीजीले? अपराधीको त सम्पत्ति ओलीजीले त झन् जनतालाई दिनुभयो त, एमालेको संस्था त जनताकै हो त। अनि उनलाई त यस्ता कुरामा गिनिज बुकमा नाम लेख्नुपर्छ। उहाँले जसरी पनि आङ्कुशे लाउनुहुन्छ त सबैले अपराधी हो भन्छ नि त मिनबहादुर गुरुङ, भन्छ कि भन्दैन भन्नु त? कुन चाहिँ पार्टी अफिस दान बिना बनेको छ? कसले आफ्नो सम्पत्ति, यो रापरापा हेर्नु न, त्यो आर्मीले दिएको जग्गा हो, बुझ्नुभयो नि? त्यो मैले बनाएको, त्यहाँ म बसेर बनाएको भवन हो त्यो। कमल थापा गृहमन्त्री भयो, अब त्यो चटका देखाएर पूर्व मेची महाकाली गाईको पुच्छर पक्राएर हिँडायो हामीलाई कमल थापाले। लास्टमा गएर बेचिदियो उसले, धर्मै बेचिदियो, गृहमन्त्री पड्काइदियो, आफ्नो भाइको फिफा केस छोपिदियो। ल ओलीजीले अब सब खोल्नुपर्छ, उफ्रिँदै त कमल थापा उहाँ, ओलीजीले अब सब खोल्नु हुँदैछ। कमल थापाको खोल्नुहुन्छ, उसको भाइको खोल्नुहुन्छ, सबको खोल्नुहुन्छ, तर राजेन्द्र लिङ्गदेनको खोलिँदैन। जहिले पनि रवि एउटा कुरा याद गर्नु, ओलीजीका अगाडि पछाडि किराँती नै हुन्छन् राई लिम्बू। त्यो हिसाबले गर्दा राजेन्द्र लिङ्गदेन भनेका चाहिँ एमाले पार्टीका मान्छे हुन्। उहाँले जहिले पनि, किनभने हामी महारानी मान्छौँ, बुझ्नुभयो नि तपाईँहरूले? त्यो हिसाबले गर्दा जुन हामीले दिनुपर्ने सम्मान छ ओलीजीलाई दिनुपर्छ र यो देशले दिनु पनि पर्छ। यति भन्दै म बिदा माग्छु।
Thank you so much.